हेलो दर्शन नमस्ते, म हो तपाईहरूकै साथी रिजन साम्पाङ अनि अहिले हेर्दै हुनुहुन्छ साम्पाङ अफिसियल मिडिया। साथीहरू, आज भने म तपाईहरूलाई एउटा छुट्टै भिडियो देखाउन गइरहेको छु। यो चाहिँ अमेरिकाको पेन्सिल्भेनिया राज्यमा रहेको गेटिसबर्गमा अवस्थित डेभिल्स डेन हो। त्यसतर्फ म तपाईहरूलाई लगेर गइरहेको छु।
यहाँनिर डेभिल्स डेनमा आइपुगेको छु र तपाईहरूलाई यहाँको दृश्यहरू देखाउन गइरहेको छु। यो चाहिँ एउटा हिस्टोरिकल पार्क हो। यहाँ चाहिँ एउटा इतिहास लुकेको छ र त्यो इतिहासको दृश्यहरू यहाँनिर देख्न पाइन्छ। यहाँ पहिले के भएको थियो र कस्तो अवस्थामा थियो भन्ने कुराहरू हामीले यहाँ देख्न पाउँछौँ।
यदि मेरो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने कृपया आज नै मेरो च्यानललाई माया गरी सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दै अब म डेभिल्स डेनतिर लागिरहेको छु। र आज तपाईहरूलाई म यो डेभिल्स डेनको बारेमा केही जानकारीहरू पस्किन गइरहेको छु। डेभिल्स डेन गेटिसबर्ग ब्याटलफिल्डमा हको रिजको दक्षिणी छेउमा रहेको बोल्डर डेन पहाड हो, जुन अमेरिकी गृह्युद्ध समयमा गेटिसबर्गको 1863 युद्धको दोस्रो दिन तोपखाना र शार्पसुटरहरूले प्रयोग गरेको थियो। यहाँ पहाडमा धेरै ठुल्ठुला ढुङ्गाहरू छन्।
अनि आज चाहिँ यहाँ मेरो मित्र हुनुहुन्छ नर। यो आज हामी डेभिल्स डेन भन्नेमा आएका छौँ होइन। हाम्रो यो संयोगले छुट्टी आज एकै दिन मिलेको हुनाले चाहिँ हामी रमाइलो गर्न यसो फ्रेस हुनको लागि चाहिँ होइन, हामी करिब करिब लगभग 1 घन्टाको बाटो टाढा आएका छौँ। नरलाई कस्तो फिल भइरहेछ यहाँनिर?
एकदम दामी, यहाँ एकदम रमाइलो पनि छ होइन।
एकदम रमाइलो है। हजुर,
प्लस फेरि यहाँ उच्च रहेछ क्या, अनि हाइटमा हावा चिसो, एकदम फ्रेस हावा।
एकदम हाइटमा होइन, धेरै राम्रो। ए एकदम एकदम एकदम।
धेरै भयो यहाँ आएर नखाएको।
ल ल गाइस, आज चाहिँ हामी यहाँनिर जति पनि छ यो ऐतिहासिक पार्क जस्तै हो र यहाँ चाहिँ जे जे देख्छौँ हामी त्यो सबै कुरोहरू हामी यो भिडियो मार्फत तपाईँहरू माझ ल्याउने नै छौँ। यो ठ्याक्कै सिरु जस्तो छ त नर्नी, के हो नि?
यो युएसको सिरु भन्छ क्या यसलाई,
ए ल गाइस, यो चाहिँ युएसमा भएको सिरु हो। अलिकति सेम चाहिँ यो पत्ता चाहिँ सेमै जस्तो हुँदो रहेछ गाइस।
नेपालको जस्तो चाहिँ हुँदैन।
अब फुल्ने यो माथिको उहरू चाहिँ अलिकति फरक होइन।
हो, यो चाहिँ उहिलेको चाहिँ लडाइँको रहेछ क्या, लडाइँको चाहिँ एक्जिट लडाइँको हो क्या।
यस हो गाइस, यो चाहिँ पहिले पहिले अब यहाँनिर लडाइँहरू हुँदाखेरि को कसले यहाँनिर कस्तो कस्तो कामहरू गर्नुभएको थियो भन्ने कुराहरू चाहिँ यहाँ देखाउन खोजिराखेको रहेछ।
यो माथि।
म तपाईँहरू माझ यो कुराहरू मेरो भिडियो मार्फत राख्ने नै छु।
डेभिल्स डेन सानो राउन्ड शीर्ष पूर्वतर्फ र बिग राउन्ड शीर्ष दक्षिण पूर्व सँग सङ्गठन भएको थियो। 200 मिलियन वर्ष पहिले गठन भएको आग्नेय ल्यान्डफर्मको पेरिग्लासियल फास्ट बेजिङद्वारा जब एक डायबेसिल ट्रायासिक गेटिसबर्ग मैदानको माध्यमबाट घुसपैठ भयो। 1863 लडाईँ हुनुभन्दा अघि यो सुविधाले यसको पूर्वाभास नाम प्राप्त गर्यो। 19औं शताब्दीको मध्यमा स्थानीय बासिन्दाहरूले यो ढुङ्गाहरू बीचको दरारमा ठूलो सर्पको घर भएको विश्वास गरे। यहाँ ठूलो आकारका ढुङ्गाहरू 8 फिटदेखि 15 फिटसम्मको ठूला ढुङ्गाहरू छन्। सर्पलाई the devil भनेर चिनिन थाल्यो र साथै यसरी उसले बसोबास गर्ने क्षेत्रलाई the devil's डेन भनेर चिनिन थाल्यो, जस नजिकै रहेको पानी जम्मा गर्ने बोल्डरको खाडीमा उडिरहेको सिंहको चमेरो जस्तो आकार देखिन्छ। जुलाई 2, 1863 मा स्मिथ युनियन ब्याट्री 6 नेपोलियन चिप्लो बोरसँग पहाड प्रयोग गर्यो। कन्फेडरेट आर्टिलरीमा 5:30 बजे एमसी लज आक्रमण हुनुअघि हुडको आक्रमणको विरुद्ध, जुन साँझ 4 बजे सुरु भयो। डेभिल्स डेनलाई बिर्नीको पहिलो डिभिजनले 3 कोरको the pitch arch सेलिन्टबाट टाढाको बायाँ स्थानको रूपमा रक्षा गरेको थियो।
पहाड कब्जा गरिएको थियो, जब पहिलो टेक्सास रेजिमेन्टले पहाडको चुचुरोमा थिचेर दुश्मनलाई आफ्नो ब्याट्रीबाट धकेल्यो। र एन्डरसनको कन्फेडेरेट्सले द व्हिटफिल्डमा पहिलो आक्रमणको लागि पहाड प्रयोग गर्यो। लस्टर पेनको नजिकबाट 40औं न्युयोर्क स्वयंसेवी इन्फन्ट्री रेजिमेन्टले बेनिङको ब्रिगेड दोस्रो र 17औं जर्जिया रेजिमेन्टहरूलाई डेभिल्स डेनमा पछाडि हट्न बाध्य तुल्यायो। कन्फेडरेट शार्पसुटरहरू चट्टानको बीचमा लिटिल राउन्ड टपमा युनियन सिपाहीहरूमाथि गोली चलाउनका लागि तैनात गरिएका थिए। उनीहरूका पीडितहरूमध्ये जनरल स्टेफन एच वीड र लेफ्टिनेन्ट चार्ल्स ई ह्याजलेट थिए। ह्याजलेटको बन्दुकले उनीहरूमाथि जवाबी फायर गर्न थाल्यो र त्यहाँ धेरै मारिए।
धेरै वाकिङ गरिरहेको थिएन आज चाहिँ हामीले थोरै। आजको वेदर पनि एकदम राम्रो छ।
एकदम राम्रो, बादलो छैन।
अनि सर्टकट जानु हामी।
यो त स्लोप हुन्छ होला हौ होइन, यो बिचमा हुन्छ।
ओके ओके, हामी सर्टकट जाँदैछौँ गाइस। यहाँबाट चाहिँ हामी सर्टकट गयो भने त्यहाँनिर पुग्नलाई अलिक चाँडै हुन्छ होला भन्ने कुरो भयो। आज चाहिँ फेरि हामी दुई भाइ मात्रै भएर नि साथीहरू, दुई भाइ भए पनि हिँडिदिउँ चलिदिउँ भनेर चाहिँ हामी यसो चलिदिइरहेको छौँ है। ठिकै छ, हामी दुई भाइ भए पनि तपाईँहरूलाई यो नयाँ ठाउँको नयाँ भिडियोहरू त राखि नै हाल्नेछौँ। यहाँनिर नयाँ नयाँ धाराहरू पनि देखिरहेछौँ यहाँनिर। एकदम राम्रो, शान्त, एकदम राम्रो।
एलिस प्रतिमासँग 124औं एनवाई स्मारक 1884 मा डेभिल्स डेन नजिक समर्पित थियो। पोस्टबेलम एभिन्यूहरू डेभिल्स डेनमा निर्माण गरिएको थियो, जस्तै पश्चिमबाट सिक्लेस एभिन्यू 1895, उत्तरमा क्रफोर्ड एभिन्यू 95 र प्लम रन, पूर्वमा बारेन एभिन्यू 1894 र 1916बाट। गेटिसबर्ग इलेक्ट्रिक रेलवे पहाडको दक्षिणी आधार वरिपरि घुमाउरो क्रसिङ प्लम रन रक क्रिकमा सञ्चालन गर्यो। 1916मा एक डेभिल्स डेन बोल्डर फिलाडेल्फिया पार्कमा सेटर्ली अस्पताल स्मारकको रूपमा प्रयोग गरियो। नजिकैको 1933 कम्फर्ट स्टेसनलाई 2009मा ध्वस्त पारिएको थियो र प्लम रनमा यसको पहुँच पुल पूर्वमा बाँकी छ। 1952मा ROTC विद्यार्थीहरूले साइटमा एक नक्कली युद्ध सञ्चालन गरे र 1988मा डेभिल्स डेन पहुँच समिति सङ्गठन भएको थियो। साइटको IT ट्याब्लेटलाई 2004मा ऐतिहासिक जिल्ला योगदान सञ्चालन नामित गरिएको थियो र डेभिल्स डेन ब्यारिकेड गेटिसबर्ग राष्ट्रिय सैन्य पार्कको वर्गीकृत सञ्चालनहरूको सूचीमा WA 35 संरचना भएको